नमस्ते and welcome back to रहस्य नेपाली हरर च्यानल, जहाँ म काल्पनिक र सत्य घटनामा आधारित भूतको कथाहरू सुनाउने गर्छु। तपाईँले आफ्नो रियल लाइफ हरर इन्सिडेन्टहरू सेयर गर्न सक्नुहुनेछ तल दिएको जिमेल आइडी, फेसबुक पेज, इन्स्टाग्राम अथवा टिकटक आइडी मार्फत। यस्तै अन्य हरर स्टोरिजहरू सुन्नका लागि रहस्य नेपाली हररलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस् अनि बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। नमस्ते, मेरो नाम रमेश लिम्बू। यो कथा मेरो आफ्नो अनुभव नभए पनि मैले अन्जानमै दुई भिन्न डरलाग्दा घटनाहरूलाई जोड्ने काम गरेँ। हामी सन् 2067मा छौँ। काठमाडौँमा एउटा साधारण जस्तो देखिने शुक्रबारको रात। म अफिसको नाइट सिफ्टमा थिएँ। मेरा दुई सहकर्मी साथी पवन र सुरज सुरजको घरमा बियर पार्टी गर्ने योजना बनाउँदै थिए। सुरज आफ्नो साथी प्रज्वलसँग थोरै टाढा भक्तपुरको ग्रामीण क्षेत्रमा बस्थे। उनीहरू बस्ने फ्ल्याट खेतको बीच भागतिर भएकाले सस्तो र राम्रो थियो। उनीहरूले मलाई पनि बोलाए, तर कामको व्यस्तताले गर्दा म जान सकिनँ। उनीहरूले भने आफ्नो योजना अनुसार अघि बढे। आइतबार पवन अफिस आयो। उनको अनुहार सधैँ चाहिँ खुसी देखिन्थ्यो। हामी आइपिएल म्याचहरूबारे कुरा गर्दै थियौँ। त्यही बेला मैले शुक्रबारको रातको पार्टीबारे सोधेँ। तिमीहरूको पार्टी कस्तो भयो त? मैले हाँस्दै सोधेँ। तर पवनको अनुहार एक्कासी फिका भयो। उनी केही बेर त चुप रहे। म अब जिन्दगीमा सुरजसँग ड्रिङ्क्स गर्दिनँ, उनले बिस्तारै भने। म छक्क परेँ। पवन र सुरज त निकै राम्रा साथी थिए। किन, के भएर? पवनले बिस्तारै सबै कुरा सुनायो। शुक्रबारको रात म सुरजको घर करिब मध्यरातमा पुगेँ। त्यहाँ पुग्दा सुरज र उसको रुममेट प्रज्वल पहिले बियरले मातिसकेका थिए। म एकदम भोकाएको थिएँ, त्यसैले किचन गएर खानेकुरा खोज्न थालेँ। सुरज भने म सुत्न लागे भन्दै आफ्नो कोठातिर गयो। ऊ लड्दै पड्दै आफ्नो ओछ्यानसम्म पुग्यो र पुग्नु नपाउँदै निदाइ पनि हाल्यो। मैले पनि बाँकी रहेको बियर र मासु खाएँ अनि सुत्न भनेर उसैको कोठामा गएँ। पवनले वरपर हेरेर कसैले नसुनोस् भन्ने सुनिश्चित गर्दै बताए। म झन्डै एक घन्टा जति सुतेको थिएँ। बाथरुमको बत्ती बलिरहेको देखेर मेरो आँखा खुल्यो। सुरज बाथरुमको सिङ्क अगाडि उभिएको देखेँ। मलाई लाग्यो ऊ भमिट गर्न गयो होला। आँखा चिम्लेर फेरि सुत्ने कोसिस गरेँ, तर 10 मिनटपछि सुरजले ठुलो स्वरमा करायो, गर्दिनँ भन्दै। डरले म झस्किएँ, उठेर बिस्तारै बाथरुमतिर गएँ। सुरज त्यही सिङ्क अगाडि उभिएको उभियै थियो। उसको अनुहार भावशून्य थियो, एकदम इमोसनलेस। के भयो सुरज, तिमी किन उभिएको? मैले डराउँदै सोधेँ। सुरजले आँखा अलिकति खोल्यो र भन्यो, मलाई सुत्न मन छ, तर त्यो केटीले मलाई सुत्न दिँदैन। केटी? कुन केटी? पवनले झस्किँदै सोधे। उसले बाथरुमको कुनातिर औला ठड्यायो। ऊ त्यो केटी, उसले मलाई भमिट गर्न भनेकी छिन्। मैले नगरेसम्म म यहाँबाट हिँड्न सक्दिनँ। पवनले कुनामा हेरे, तर त्यहाँ कोही थिएन। सुरज, तिमी मातिसकेको छौ, कोठामा हिँड जाउँ सुत्न। मैले उसलाई तानेर ओछ्यानमा ल्याएँ। ऊ तुरुन्तै निदायो, तर म भने त्यो रातभरि सुत्न सकिनँ। बिहानै घर फर्केँ अनि कसम खाएँ, कहिल्यै त्यहाँ जाँदिनँ। मैले पवनको यो कुरालाई सिरियसली लिइनँ र उसलाई मजाकमा उडाउँदै भने, धेरै ड्रिङ्क्स गरेकोले सुरजलाई हेलुसिनेसन्स भएको होला। बुधबारको रात सुरज र मेरो नाइट सिफ्ट पर्यो। सामान्य गफगाफ गर्दै गर्दा मैले शुक्रबारको घटनाबारे कुरा निकालेँ। पवनले भनेको कुरा सुनाउँदै थिए कि सुरजको अनुहार रातो न पिरो भयो। के भयो सुरज? उसले पसिना पुस्दै भन्यो, ठिक यस्तै कुरा एक हप्ता अगाडि पनि भएको थियो। म चुपचाप सुन्दै गएँ। उसले लामो सास लिएर आफ्नो कहानी सुरु गर्यो। करिब एक हप्ता अगाडि म र प्रज्वल स्कच पिएर सुतेका थियौँ। रातिको 3 बजेतिर म बच्चाको हाँसोले बिउजेँ। जब आँखा खोले मैले कोठाको झ्याल नजिक धमिलो छाया देखेँ। त्यो छाया 4-5 वर्षको बच्चाको जस्तो देखिन्थ्यो।
त्यो आकृति कोठामा उफ्रिँदै यताउता गर्दै खेलिरहेको थियो। केही समयपछि त्यो आकृति कोठाको कुनातिर दौडेर गयो र भित्तामै अरायो। मैले डरले सत्य हो कि भ्रम भनेर छुट्याउन सकिनँ। प्रज्वललाई उठाएँ। उसले मेरो कुरा सुनेर हाँस्दै भन्यो, तिमीलाई धेरै लागेछ। तर केही समयपछि प्रज्वलले मलाई सुस्तरी उठाउँदै भन्यो, त्यो बच्चा यहाँ थियो, मलाई हेरेर हाँस्दै बिलायो। त्यसपछि हामी दुवैजना त्यो रात सुत्न सकेनौँ। तिमीलाई पवनले शुक्रबारको इन्सिडेन्टबारे जे कुरा सुनायो मलाई केही याद छैन, तर मलाई लाग्छ उसले जे सुनायो त्यो सत्य हो। म आज नै प्रज्वलसँग फ्ल्याट छर्ने सल्लाह गर्छु। अन्त्यमा सुरज र प्रज्वलले त्यो घर छोडे। हामी पाँचजना बेला बेला त्यो रातको कुरा गर्छौँ। तपाईँको विचारमा यो के थियो, सत्य कि भ्रम? के त्यहाँ साँच्चै कुनै सुपरनेचुरल पावर थियो? यदि थियो भने त्यो बच्चा र त्यो केटीबीच के सम्बन्ध थियो होला? दोस्रो कथा। यो कुनै काल्पनिक कथा होइन, मेरी आमाले भोगेको यथार्थ हो। सन् 2070 फागुन 4, त्यो समय म स्नातक तह अध्ययनको अन्तिम वर्षमा थिएँ। परीक्षा नजिकिँदै थियो। म होस्टेलको कोठामा अध्ययनमा डुबिरहेको थिएँ। त्यही बेला मेरो घरबाट फोन आयो, मेरो मामाको निधन भएको। यो खबरले हाम्रो परिवारलाई तहस नहस बनायो। मामा कुनै साधारण व्यक्ति थिएनन्। उनी हाम्रो परिवारको खुसीको कारण थिए। जिन्दगीमा कहिल्यै गुम्सेर नबस्ने, सधैँ हाँसो मजाक गरिरहने उनी दयालु र सबैका प्रिय थिए। उहाँको प्रेम र समझदारीले परिवारका सबै सदस्यलाई जोडेर राखेको थियो। मेरो माइजूको लागि उनी असाध्यै माया गर्ने जीवनसाथी मात्र थिएनन्, उनी माइजूको जीवन थिए। मामाको असामयिक निधनले माइजूलाई ठुलो चोट दियो। उनी पागल झैँ व्यवहार गर्न थालिन् र दिनरात रोइरहन्थिन्। परीक्षाको चापका कारण म मामाको अन्तिम संस्कारमा जान सकिनँ, तर मेरा आमा, बुवा र सानी बहिनी जानुभयो। त्यो रात अन्तिम संस्कारका काम सकिएपछि सबैजना थकित भएर सुत्न गए। माइजूलाई केही हदसम्म शान्त पार्न डाक्टरको सल्लाह अनुसार स्लिपिङ पिल्स अर्थात् निन्द्रा लाग्ने औषधि दिएको थियो। मामा घरको भुइँतलामा एउटा कोठा, भान्सा र बाथरुम मात्र थियो। भुइँतलाको कोठामा मेरी आमा, माइजू र हजुरआमाको सुत्ने बन्दोबस्त गरिएको थियो। बाँकी सबैजना माथिल्लो तलामा सुत्न गए। रातको काम सकाएर आमा बिस्तारै भान्सा समेट्दै कोठामा पुग्नुभयो। कोठामा पुगेपछि उहाँले खाटमा सुतेकी माइजूलाई हेरेर ढुक्क हुनुभयो। माइजू औषधिको असरले गहिरो निन्द्रामा थिइन्। हजुरआमा पनि निदाइसक्नु भएको थियो। थकानले चुर भएकी मेरी आमा बिस्तारै सुत्ने तयारी गर्दै थिइन्। त्यही बेला उहाँलाई बाथरुम जान मन लाग्यो। आमाले कोठाको बत्ती अन छोडेर बाथरुम जानुभयो, तर बाथरुमबाट बाहिर निस्कँदा कोठाको बत्ती अफ थियो। अगाडि बलिरहेको बत्ती आमा बाथरुमबाट निस्कँदा निस्कँदै आफै निभेको थियो। मूल ढोका भित्रबाट नै बन्द थियो। माइजू स्लिपिङ पिल्सको असरले गहिरो निन्द्रामा थिइन् अनि मेरी हजुरआमा त प्रेसरको कारण अपाङ्ग झैँ थिइन्। साह्रै गाह्रोसँग मात्र हिँड्न सक्नुहुन्थ्यो। यस्तो छिटो उठेर बत्ती निभाउने कुरै भएन। आमाको मनमा डर र आशंका मिसिएका अनगिन्ती प्रश्नहरू खेल्न थाले, तर जवाफ केही थिएन। उहाँले डर दबाउँदै चुपचाप खाटमा फर्किनुभयो। अर्को बिहान आमाले माइजू र हजुरआमालाई राति बत्ती निभेको घटनाबारे सोध्नुभयो। तपाईँहरूमध्ये कसैले बत्ती निभाएको हो? दुवैले टाउको हल्लाउँदै नकारे। आमाले रातमा भएको घटनाबारे सबै बताइन्। केही समय मौनता छायो। त्यसपछि माइजूले भन्नुभयो, यो पक्कै उहाँ नै हुनुपर्छ। को भनेकी तिमीले? आमाले सोध्नुभयो। मेरो श्रीमान, माइजूले शान्त स्वरमा मुस्कुराउँदै भनिन्। उहाँ नै हरेक रात बत्ती निभाउने गर्नुहुन्थ्यो। घरको कसैलाई बत्ती निभाउन दिनुहुन्थेन। यो उहाँको नै बानी थियो।
माइजूका आँखामा आँसु भरिए। उहाँको स्वरमा पीडा तर मुहारमा मुस्कान पनि थियो। त्यो दिनपछि मामा घरमा यस्तो घटना फेरि दोहोरिएन। मामाले आफ्नो परिवारलाई सायद अन्तिम पटक सम्झाउन खोज्नु भएको थियो होला कि उहाँ अझै पनि परिवार र प्रियजनहरूको नजिक हुनुहुन्छ। कोही यसलाई कोइन्सिडेन्स भन्छन् त कोही दुःखले जन्माएको भ्रम। तर जसले जे भने पनि सबै प्रमाणहरू अनुभवमा छन्, शब्दमा होइन। रहस्यभित्रको यो कथा तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो विचार लेख्नुहोस् अनि रहस्य नेपाली हरर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।